सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल ज्येष्ठ 7 गतेका दिन गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही विषयगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो पेज फेसबुकमा रहेको छ सबैको तयारी र इन्स्टाग्राम र ट्विटरमा सबैमा फलो गर्न नबिर्सिनुहोला। त्यसै भन्दै सुरु गरौँ आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? मे 17मा विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मनाइने गरिन्छ र सन् 2019 मे 17मा मनाइएको यो दिवसको नारा ब्रिजिङ the standardisation gap रहेको थियो र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन ITU को स्थापना भएको मे 17लाई आधार मानी सन् 1969 देखि विश्वभर यो दिवस मनाउने सुरु गरिएको छ र ITU को स्थापना सन् 1865 मे 17मा भएको थियो। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सरकारले पाइलट प्रोजेक्टका रूपमा पहिलो चरणमा कुन ठाउँमा सार्वजनिक सवारी साधनलाई GPS global positioning system प्रणालीमा जोड्ने भएको छ? काठमाडौँ उपत्यकामा यो प्रणालीमा सार्वजनिक सवारीहरू साधनलाई जोड्ने भएको छ। त्यसैगरी हाम्रो तेस्रो प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा कहिले जोडिएको हो? विक्रम सम्वत 2076 जेठ 2 गतेदेखि माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। त्यसैगरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ। चौथो प्रश्न रहेको छ, नेपालमा पहिलोपटक रोबोटले कार्यक्रम सञ्चालन कहिले गर्यो? विक्रम सम्वत 2076 साल वैशाख 28 गते नेपालमा पहिलोपटक रोबोटले कार्य सञ्चालन गरेको छ। किर्तिपुर स्थित BP Koirala memorial planetarium observatory तथा विज्ञान सङ्ग्रहालय तथा त्रियामी 3D थिएटरको उद्घाटन गर्न आयोजित कार्यक्रम रोबोटले सञ्चालन गरेको थियो र हाकु पटासीमा सजिएको सो रोबोटको नाम फुलमाया रहेको थियो। यो महत्त्वपूर्ण रहेको छ, यसको नाम फुलमाया र सो रोबोट पाइला टेक्नोलोजीले निर्माण गरेको थियो। यसको नाम र कसले निर्माण गरेको हो यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसैगरी पाँचौं प्रश्न, नेपाल र भियतनाम बीच व्यापार, लगानी र नियमित संवादका लागि द्विपक्षीय परामर्श संयन्त्र गठन कहिले गरिएको हो? सन् 2019 मे 11मा नेपाल र भियतनाम बीच व्यापार, लगानी र नियमित संवादका लागि द्विपक्षीय परामर्श सङ्गठन संयन्त्र गठन गरिएको थियो र नेपाल र भियतनाम बीच सन् 1975 मे 15मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसैगरी छैठौं प्रश्न रहेको छ, नेपाल लेबर फोर्स सर्वे 2017-18 का अनुसार नेपालमा कति बाल श्रमिक छन्? 2,86,000 बाल श्रमिक रहेका छन्। सो सर्वे अनुसार नेपालमा 5 देखि 9 वर्ष उमेर समूहका 4,000, 10 देखि 13 वर्षका 53,000, 14 देखि 17 वर्षका 2,29,000 गरी कुल 2,86,000 बाल श्रमिक रहेका छन्। त्यसैगरी सातौं प्रश्न रहेको छ, सरकारले कहिलेसम्म निकृष्ट प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य तय गरेको छ? विक्रम सम्वत 2079 सम्ममा सरकारले निकृष्ट प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ। त्यसैगरी आठौं प्रश्न रहेको छ, DNA को पूर्ण रूप के हो? डिअक्सिराइबोन्युक्लिक एसिड रहेको छ। त्यसैगरी नौं प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दक्षिण पूर्वी एसियाली मुलुक भियतनाम र कम्बोडियाको भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2076 साल वैशाख 26 देखि जेठ 1 सम्म भियतनाम र कम्बोडियाको भ्रमण गर्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसैगरी दशौं प्रश्न रहेको छ, नेपाल र कम्बोडिया बीच व्यापार तथा लगानी ढाँचा सम्बन्धी सहमति कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2076 साल वैशाख 30 गते हस्ताक्षर भएको छ, सन् 2019 मे 13मा। त्यसैगरी 11औं प्रश्न रहेको छ, प्रदेश 5 र चीनको कान्छो देश प्रदेशबीच द्विपक्षीय सहयोग र साझेदारीका लागि समझदारी पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2076 साल जेठ 1 गते यो समझदारीमा हस्ताक्षर भएको छ। र सबैभन्दा बढी सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्?
कामी रिता शेर्पा रहेका छन्। विक्रमसम्म 2076 साल जेठ 1मा उहाँले सर्वाधिक 23 पटक सगरमाथाको आरोहण गर्नुभएको थियो भने हिजो मात्र 2076 जेठ 6 गते अथवा हिजो उहाँले 24औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। शेर्पाले पहिलो पटक विक्रमसम्म 2051 वैशाख 30 गते सगरमाथाको आरोहण गर्नुभएको थियो। त्यसैगरी 13औं प्रश्न रहेको छ, चलचित्र पत्रकार सङ्घ नेपालले यस वर्ष 2076 को चलचित्र पत्रकारिता राष्ट्रिय सम्मानबाट कसलाई सम्मानित गर्यो? श्याम स्मिथ र नरेश भट्टराईलाई सम्मानित गरेको छ। नेपाल पत्रकार सङ्घको स्थापना दिन जेठ 7 गतेलाई चलचित्र पत्रकारिता दिवसका रूपमा मनाई सो अवसरमा पुरस्कारबाट सम्मान गरेको थियो। त्यसैगरी 14औं प्रश्न रहेको छ, स्वदेशी तथा विदेशी लगानीका उद्योगको अनुमति, दर्ता, सञ्चालनदेखि सरकारका सबै कार्य एउटै स्थानबाट उपलब्ध गराउने गरी उद्योग विभाग अन्तर्गत एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2076 जेठ 1 गतेदेखि सञ्चालनमा आएको हो। त्यसैगरी हाम्रो 15औं प्रश्न रहेको छ, प्रदेश 3 र चीनको गेन्सु प्रान्तबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता पत्र कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2076 साल वैशाख 30 गते प्रदेश नम्बर 3 र चीनको गेन्सु प्रान्तबीच भगिनी सम्बन्ध स्थापना भएको थियो 2076 वैशाख 30मा। त्यसैगरी सोही दिन काठमाडौँ महानगरपालिका र चीनको लानभाउ सहरबीच आर्थिक सहायता र व्यापार सम्झौता पत्रमा हस्ताक्षर पनि भएको थियो। त्यसैगरी 16औं प्रश्न रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 166औं राष्ट्र कुन हो? स्वातिनी रहेको छ। सन् 2019 मे 9मा यो द्वैत सम्बन्ध कायम भएको थियो भने यसलाई पहिले स्वाजिल्यान्ड पनि भनिन्थ्यो। त्यसैगरी 17औं प्रश्न रहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट रहेको छ अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत क्षमता। त्यसैगरी 18औं प्रश्न, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई विश्व खुसी दिवसका रूपमा मनाइन्छ? मार्च 12लाई विश्व खुसी दिवसका रूपमा मनाइने गरिन्छ। त्यसैगरी सन् 2012मा पहिलो खुसी दिवस मनाइएको थियो। त्यसैगरी 19औं प्रश्न रहेको छ, विश्वको कुन राष्ट्र शताब्दीकै ठूलो खडेरीको चपेटामा परेको छ? उत्तर कोरिया सबभन्दा ठूलो खडेरीको चपेटीमा परेको थियो भने छ भने यस वर्ष उत्तर कोरियामा सन् 1917 यताकै कम वर्षा भएको छ। त्यसैगरी 20औं प्रश्न रहेको छ, विविध वातावरणीय पक्ष समेट्दै स्वच्छ वातावरण महाअभियान कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2075 साल जेठ 22 गते यो घोषणा गरिएको महाअभियान। त्यसैगरी 21औं प्रश्न रहेको छ, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्मको दूरी दौडेर पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? चिनिया धावक बेई बिन रहेका छन्। त्यसैगरी 22औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2074 असोज 29 गतेदेखि स्थानीय सरकार सञ्चालन ऐन लागू भएको हो। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह भन्नाले कुन कुनलाई बुझाउँछ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। त्यसैगरी राष्ट्रिय चिकित्सा शिक्षा विधेयक कहिले प्रमाणीकरण भएको? विक्रमसम्म 2075 साल फागुन 10 गते राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रमाणीकरण भएको थियो। त्यसैगरी 25औं प्रश्न रहेको छ, दोलखाको कालिन्चोकमा निर्मित केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? 2075 कार्तिक 17 गतेदेखि कालिन्चोकमा रहेको केबल कार सञ्चालनमा आएको थियो। यो नेपालको तेस्रो केबल कार सेवा हो। त्यसैगरी 26औं प्रश्न रहेको छ, समुद्रको पानीको स्वाद कस्तो हुन्छ? नुनिलो। र 27औं प्रश्न, विश्वको सबभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। 28औं प्रश्न, विश्वकै सबभन्दा सानो राष्ट्र कुन हो? भ्याटिकन सिटी, 0.4 वर्ग किलोमिटर यो रहेको छ। यो राष्ट्र इटलीको राजधानी रोम सहरभित्र रहे अवस्थित छ। यो क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले विश्वको सबैभन्दा सानो राष्ट्रका रूपमा चिनिएको छ। यति नै रहेका थिए आजका महत्त्वपूर्ण प्रश्नहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि फलो अथवा लाइक गर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।